अलि बिचार बस्नु न, अलि बिचार बस्नु न। हाम्रो साथी आउने क्रम जारी छ है।
हिन्दू हिन्दू भाइ भाइ, हिन्दू हिन्दू भाइ भाइ, रोहिङ्ग्या मुसलमान भगाओ, देश बचाओ। नेपालको हरेक मस्जिदमा मद्रसामा जाँच निगरानी गर। नागरिकलाई गोली हान्न पाइँदैन, नागरिक मार्न पाइँदैन। 65-63 सालको 40 लाख नागरिकता खारेज गर। 65-63 सालको 40 लाख नेपाली नागरिकता खारेज गर। जातीय राजनीति गर्न पाइँदैन, जातीय राजनीति गर्न पाइँदैन। वैदिक सनातन हिन्दू राष्ट्र की जिन्दाबाद, वैदिक सनातन हिन्दू राष्ट्र की जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। कृपया साथीहरू सबैले प्ले कार्डमा फरक फरक प्ले कार्ड छ, एक एक गरी चेन्ज गरिदिनु होला। मैले ट्याक्क ट्याक्क बुझेर अनि पढिदिन्छु, त्यो सबभन्दा राम्रो। सबैले एकै मात्रै नदेखाइदिनु होला। र
जाँच पनि हुनु पर्यो, कसले गोली चलाएको त्यो स्पष्ट छैन के, गोली चलाएको स्पष्ट छैन, त्यो पनि भन्नु पर्यो नि।
बत्ती किन गएको यो सबै
गोली चलाएको स्पष्ट छैन।
एक एकवटा बाँड्नु।
हिन्दूलाई तोड्न पाइँदैन, हिन्दूलाई गोली ठोक्ने बेला त्यो विद्युत काट्ने व्यक्ति को हो? सिडिओ र एसपीलाई बर्खास्त गर। हिन्दू एकता जिन्दाबाद, धार्मिक रूपमा हिन्दूलाई फुटाउन पाइँदैन, जातीय विभाजन बन्द गर। हामी सबै हिन्दू एक हौ। हिमाल र पहाडमा हिन्दूलाई बाँड्न पाइँदैन, तराई र हिमाल एक हौ। हिन्दू राष्ट्र कायम गर। 62-63 को नागरिकता छानबिन गर। 40 लाख नागरिकता खारिज गर। नेपालमा रहेका गैर आतंकवाद संगठनहरूको जुन किसिमको तपाईलाई लगानी भइरहेछ त्यसको छानबिन गर। घुसपैठीहरूलाई नेपाल निकाला गर। अवैध रूपमा टेरोरिजम फन्डिङ बन्द गर। हिन्दू एकता, हिन्दू एकता। हिमाल पहाड तराईका हिन्दू हामीलाई बाँड्न पाइँदैन। नेपाल देश संरक्षण गर।
मुस्लिम आयोग खारिज गर,
मुस्लिम आयोग खारिज गर। हिन्दू आयोग स्थापना गर। बुद्धिस्ट आयोग स्थापना गर। किराँत आयोग स्थापना गर। सिख आयोग स्थापना गर।
रोहिङ्ग्या मुस्लिम भगाओ, देश बचाओ, देश बचाओ, देश बचाओ। रोहिङ्ग्या मुस्लिम देश भगाओ।
के भयो यो बजेन?
गाई माग्न पाइँदैन, दोषीलाई कारबाही गर, दोषीमाथि अभियोग चला, दोषीलाई कारबाही गर। हिन्दूको ज्यान सस्तो होइन, नेपाल हिन्दू राष्ट्र हो, नेपाल हिन्दू राष्ट्र हो। सुनसरीको हिन्दूलाई न्याय दे, सुनसरीका हिन्दूलाई न्याय दे, दोषीलाई कारबाही गर। जिहादी संगठन मुर्दाबाद, मुस्लिम आयोग खारिज गर।
अधिकार रहन दे, हाम्रो राजा हाम्रो देश, हिन्दू अधिकार चाहिँ कायम गर, हिन्दू अधिकार चाहिँ कायम गर। रोहिङ्ग्या आतंकवादी मुर्दाबाद, जिहादी संगठन मुर्दाबाद, हिन्दू लभ जिहाद बन्द गर, जमिन जिहाद बन्द गर, व्यापार जिहाद बन्द गर, नेपालमा हलाला प्रोडक्टलाई बन्द गर, नेपालको खाद्यान्न संस्थाले हलाला प्रोडक्टको बन्द गर, हलालाको पैदाइस मुर्दाबाद, हिन्दू एकता जिन्दाबाद, हिन्दूलाई न्याय दे, हिन्दूलाई न्याय दे, हिन्दूमाथिको दमन बन्द गर, हिन्दूमाथिको दमन बन्द गर, हिन्दूमाथिको दमन बन्द गर। हिन्दू हिन्दू भाइ भाइ, हिमाल पहाड हिमाल पहाड तराई हामी सबै हिन्दू भाइ भाइ।
सम्पूर्ण साथीहरू, आज हिन्दू धर्मावलम्बी
नमाज आतंक बन्द गर।
हामी हिन्दू धर्मावलम्बी आस्था विचार भएका र तपाईँको एकमात्र हिन्दू राष्ट्रका नागरिकमाथि, हिन्दू धर्मावलम्बीहरूमाथि जुन दमन भएको छ, हाम्रो एउटा हिन्दूको बच्चा, एउटा हिन्दूको युवकलाई जसरी विभत्स रूपले गोली हानी, ताकी ताकी गोली हानी मारिएको छ, त्यसको विरोधमा हामी सरकारको घोर भर्त्सना गर्दछौँ र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू एक भएर हाम्रा आवाजहरूलाई बुलन्द गर्न आज सरकारको स्टन्टबाजीका कारणले पुलिस प्रशासनको गोली कस्तो हुन्छ, हिन्दूको छातीमा मात्रै लाग्छ, अरू कसैको लाग्दैन, मुस्लिमको छातीमा लाग्दैन, तर हिन्दूको छातीमा ताकी ताकी हानिन्छ। हामी यसको घोर भर्त्सना गर्दै, घोर विरोध गर्दै यतिखेर हिन्दू धर्मावलम्बीहरू आन्दोलित भएका छौँ, सुकुम्बासीहरू आन्दोलित भएका छौँ, ब्याङ्क वित्तीय संस्थाहरूबाट पीडित नागरिकहरू आन्दोलित भएका छौँ र यो पश्चिमाको डिजाइनमा बनेको सरकार, हिन्दू धर्ममाथि आक्रमण गर्न बनेको सरकार, हिन्दू धर्मको पश्चिमा सरकार चाहिँदैन, हिन्दू बाँच्न पाइँदैन, पश्चिमा सरकार चाहिँदैन, हिन्दू मार्न पाइँदैन। सम्पूर्ण हिन्दूहरू एक हौँ,